नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले लघु उपन्यास पल्लो घरको झ्याल अन्तिम भाग लिएर आएको छु। उपन्यासकार गोबिन्द बहादुर मल्ल गोठाले। भाग 5। कहिले परबाट, धेरै टाढा टाढाबाट, कहिले नजिकै एकदम नजिकै, तल आफ्नै छिडीबाट जस्तै कुखुरा बासेको सुनिन्थ्यो। मिश्री निन्द्राको अतल गहिराईमा डुबी। उसलाई कुन बखत निन्द्रा पर्यो थाहा भएन। ऊ सारा कुरा, सारा पीडा व्यथा बिर्सेर मस्तसँग निदाई। एकदम उज्यालो भएपछि उसको निन्द्रा खुल्यो। एकछिन टोलाएर ऊ त्यसै बसिरही। उसले विषादको प्रतिमूर्ति झैँ झ्याल खोल्ने नखोल्ने कुनै कुराको वास्ता नगरी कोठाबाट बाहिर निस्के। मुख धुन जाँदा उसलाई केही सम्झे जस्तो, केही बिर्से जस्तो भइरह्यो। पानी चिसो थियो। पानीमा धेरै बेरसम्म उसले खुट्टा थापिरही। खुट्टा चिसोले मरेर झर्न खोजे झैँ भयो र उसलाई आनन्द आयो। त्यस्तै गरी उसले धेरै बेरसम्म हात थापिरही। आज घर जानु छ उसले सोची र एकछिन मुख धुन थामिएर टोलाइरही। जानु छ, बस त्यत्तिकै पुग्छ, अरू कुनै न्युको आवश्यकता छैन। उसले फेरि खुट्टा पानीमा थापी र त्यस्तै गरी फेरि हात। भात खाँदा उसलाई लाग्यो खाएको कुरा घाँटीमा एकछिन अल्मलिन्छ, चलमलाउँछ र बिस्तारै तल झर्छ। उसलाई लाग्यो ऊ धेरै बेरदेखि खाइरहेकी छ, खाइरहेकी छ र खाना कहिले खतम हुँदैन। पछि उसले देखी थालमा भात सिद्धिसक्यो र खाना बाँकी छ कि छैन। उसले धेरै बेरसम्म ठम्याउन सकेन। पछि ऊ उठी। भान्साबाट ओर्लदा भर्याङमा गोल्सेनको तीक्ष्ण आँखाले आफ्नो अनुहार पढिरहेको उसले देखी। उसले सोधी, किन गोल्सन? गोल्सन केही भनिन, खालि उसको पछि लागि। मिश्रीले आफ्नो कोठामा पुगेर सशङ्कित भएर सोधे, किन गोल्सन, किन पछि पछि लागे कि केही नबोलेर? गोल्सनले केही हच्केर केही अकमकाएर भने, काजी सोध्नुहुन्थ्यो कहिले जाने? मिश्रीले गोल्सनलाई तर्सेर हेरेको हेरे भई र केही सम्हालिएर नबुझे जस्तो गरेर भने, के भने कि को काजी, मैले बुझिनँ। गोल्सनले आँखा नचाएर भने, मलाई छकाउनु पर्दैन, मलाई थाहा नभएको हो र। मिश्री अहिले भयले एकदम काली निली भई। गोल्सनले अहिले गम्भीर भएर भने, म कसलाई भन्छु र, कसैलाई पनि भन्दिनँ क्यारे। अँ भन्नुहोस्, कहिले जाने? मिश्री अझै अवाक थिए र त्यस्तै गोल्सनलाई हेरिरहेकी थिए। गोल्सनले अघि जस्तै आँखा नचाएर भने, काजीले दिनरात तपाईँलाई सम्झिनु भएर छुट्टी, म त वाक्क वाक्क भइसके। मिश्रीले गोल्सनको अनुहार अझै हेरिरहे। खुप्लुक्क परेको अनुहारमा दुई साना साना आँखा नाचिरहेका थिए। हेर्दा हेर्दै मिश्रीलाई ती दुई आँखा कोपरेर झिको जस्तो लाग्यो। त्यसै बखत मिश्रीको बाबु भर्याङ चढेको आवाज आयो। भर्याङ चढेको आवाज क्रमशः बढ्दै आइरहेको थियो र मिश्रीलाई लाग्यो ऊ पक्रिनै लागिरहेछ, पक्रिनै, र कोठाको भित्तातिरै सर्दै गए। बाबुको त्यो पाइलाको आवाज ढोकामा आएर अड्यो। मिश्री भित्तामा टाँसी र बाबुलाई नहेरिकन मुख अर्कैतिर फर्काई। गोल्सनले भने, चुरा सस्तै छ भन्नु पर्यो, एक मोहरको चारवटा। मिश्रीको बाबुले भन्यो, गोल्सन तिमी भर्खर आएको हो, त्यसै के के काम कुरो छ, कस्तो छ भनेर आए कि के लाग्छ, दिनौँ यहाँ आउन मन लाग्छ, आफ्नै काम कुरो पर्छ, के लाग्छ, श्राद्ध त धेरै दिन बाँकी छैन क्यारे। गोल्सनले नहटबटाएको संयत आवाज सुनेर मिश्रीले उसलाई पुलुक्क हेरी र दङ्ग भएर हेरेको हेरै भई। श्राद्ध आइसक्यो, काने पर्सी, किनमेल गर्नुपर्छ, यसो उसो गर्नुपर्छ, तिमीले नगरे कसले गर्छ? हस्, म गरिहाल्छु नि, गरिआएको। बाबु गइसकेपछि मिश्रीले गोल्सनको अनुहारबाट आफ्ना आँखा हटाई। मानौ गोल्सनको आँखासँग आँखा जुध्यो भने ऊ आँखा हटाउन सक्ने छैन र पासोमा पर्नेछ। गोल्सनले बोली, उसो भए? मिश्री एकदम खङ्ग्रङ्ग भई। उसको मुटु अचानक छरे जस्तो भयो। किन बोल्नुहोस् न, गोल्सनले भने। मिश्रीले अहिले रुन्चे स्वरमा भनिन्, गोल्सन। गोल्सन केही बोलिन, खालि मिश्रीका भाग भङ्गीमा मात्रै हेरिरहेकी थिए र केही मुस्कुराई। मिश्रीले भने, मलाई दिक्क नगर। गोल्सनले केही नबोलेर खालि उसलाई हेरिरहेकी देखेर ऊ एकदम डराई। गोल्सनको अनुहार उसलाई एकदम क्रूर लाग्यो। उसले गोल्सनलाई केही गरी पनि चिढाउन हुँदैन, उसलाई रिस उठ्ने गरी उसले बोल्नै हुँदैन। उसलाई लाग्यो ऊ गोल्सनको मुठीमा परेको माको जस्तो भइसकेकी छ, कुन बखत मुठी बाँधेर उसको सत्यानाश गर्नेछ। उसले शिथिल आवाजमा भने, म कसरी जाने, तिमी नै भन। गोल्सनले केही बेर सोचेर भने, जान मन छैन भने नजानुहोस्, तर मैले त खालि भनेको सम्म हुँ। मिश्रीलाई लाग्यो गोल्सनको स्वरले उसलाई हुकुम दिइरहेछ, तँलाई जानै पर्छ। ऊ नङ कोट्याउन लागि। गोल्सनले भने, मलाई पनि तपाईँलाई जस्तै त भइरहेको थियो त्यस बखत, दोमन जाउँ कि नजाउँ आफ्नो मन परेकोसित, अनि एक दिन अठोट गरेर हिँडे जे पर्ला पर्ला भनेर। गोल्सनले आफ्नो मनको कुरा खोतलेर लिए जस्तो मिश्रीलाई लाग्यो। उसले गोल्सनलाई वाल्ला परेर हेरिरहे। उसले त्यसो होइन भन्न नपाउँदै गोल्सनले भन्दै गई। गोल्सनको स्वर, त्यसमा नाचिरहेको शब्द र शब्द बोल्दा गरेको भावमा मिश्री बहँदै गई र मिश्रीले आफूले जे भन्न खोजेको हो त्यो उसलाई आफूलाई सत्य होइन झैँ लाग्यो। गोल्सनले भने, अहिले मलाई मज्जा छ, हाइसन्चो छ, पीर भनेर त्यस्तो पीर उसलाई कौनै छैन। उसका 3 जना छोरा छन्, त्यो मिश्रीलाई थाहा भएकै कुरा हो। जेठो छोरो अड्डामा पाले समेत भइसक्यो, त्यो पनि मिश्रीलाई थाहा भएकै कुरा हो। उसको पहिलो पोइ हेर्दै जिङरिङ्ग हुने गवार, पाखे, मूर्ख। खेतमा काम गर्यो, आयो, थुप्रो थुप्रो खिच्यो अनि सुत्यो। त्यहाँ खानालाई दुःख थिएन हो, 10-12 रोपनी जग्गा कमाउने पनि थियो हो, तर खाना पाएर मात्रै मान्छेलाई चित्त बुझ्दो रहेनछ। राम्रो लगाउँ, अर्को केही गरौँ भन्ने पनि हुँदो रहेछ। त्यो पोइबाट उसले यस्तो पाउने कुनै आशा देखिन। गोल्छन खेतमा डल्ला फोर्न नसक्ने, गाह्रो साह्रो काम गर्न नसक्ने थिए। केटाकेटीमा सुकुमारी भएर हुर्केकी बढेकी थिए। उसको पोइलाई त्यो केही थाहा छैन। माया समेत मिठोसँग गर्न नजान्ने उसको पोइ। बाबुआमाले जे भन्यो त्यही सदर, त्यही ठिक। मिश्रीलाई लाग्यो गोल्सनले उसको मन खोतलेर झिकेर केलाई केलाई जाँचिरहेछ। मिश्री अझै बोल्न खोजिरहेकी थिए, त्यसो होइन, तर उसले बोल्न नपाउँदै गोल्सनले माथिल्लो बङ्गरा देखिने गरी हाँसेर भने, त्यो मेरो पहिलेको मान्छे कोठामा आउन साथ बाघले झम्टे जस्तो मलाई झम्टन्छ र काम कुरो सिद्ध्याएर कुम्भकर्ण सुते जस्तै सुत्छ। मिश्री हाँस्न सकिन। गोल्सनको बङ्गरा ओठले छोपियो, तैपनि उसको आँखामा त्यो बङ्गरा नाचिरह्यो। गोल्सनले भन्दै गई, उसको पहिले उसलाई माया रत्ती पनि गर्न जान्दैन। अहिलेको पोइ कर साहेब कहाँ बैठके छ? उसले रिसाएर भने, यो काङ्ग्रेसी आएर कर साहेबको रास खुसेकाले बकस पाउन गाह्रो भयो, त्यसैले त मलाई दुःख छ, नत्र तर जे भए पनि मेरो उसले मलाई भनेको कुरा पुर्याउँछ, मेरो कम हेरचाह गर्छ र मलाई जे भए पनि सुख छ। खाना कसलाई पुगेको छ, कसलाई पुगेको छैन, तर मनमा दुःख छ भने जस्तो सुकै मिठो खाए पनि विष खाए जस्तै हुन्छ। मिश्रीको अनुहार एकदम गम्भीर भयो। ऊ टोलाइरहेकी थिए। त्यस अनुहारमा सारा भावना सुते झैँ थिए। मानौ ऊभन्दा पर उसको मानसिक अवस्था छ र त्यससित छुट्टै व्यक्ति झैँ उसको कुनै सम्पर्क छैन। केही बेर मिश्रीको अनुहार हेरेपछि गोल्सनले भने, तर जे भए पनि नानी, मन परेकोसित बस्नु नर्क पनि स्वर्ग जस्तै हुन्छ, मन नपरेकोसित बस्नु स्वर्ग भए पनि काँडामा सुते जस्तै हुन्छ। मिश्रीले खाली गोल्सनलाई पुलुक्क हेरी केही जवाफ दिइन। एकछिनपछि उसलाई आभास भयो, ती दुई आँखा, उसको पोइको आँखा र त्यो हिरामानको आँखा एकले अर्कोलाई आफूभित्र डुबाउन खोजिरहेछ। अचानक उसलाई आभास भयो, उसको पोइ विजयी भयो र उसको करुण आँखा उसलाई विनीत भएर हेरिरहेछ। जसरी भए पनि उसले बच्नै पर्छ र निर्णय गर्नै पर्छ र गोल्सनलाई केही भन्नै पर्छ। उसले गोल्सनलाई हेरी र उसको अनुहार देख्न साथ उसको भयभरको सास त्यसै क्षणमा चिसो भयो। उसले भने, गोल्सन, यो कुरा कसैलाई नभन है। बोल्न साथै उसलाई लाग्यो उसले यो भन्न खोजिरहेकी होइन, यो भन्न खोजेकी होइन। गोल्सनले भने, आम्मै, म किन भन्थे, मलाई भन्न के खाँचो? गोल्सन गइसकेपछि पनि मिश्रीलाई लागिरह्यो उसले जे भन्न खोजेकी हो त्यो उसले भन्न सकिन। बरु उसले अर्कै कुरा भनी, जुन कुराले गोल्सन हलुङ्गो भएर हिँडे। बस्दा बस्दै उसलाई आशंकाले घेर्न लाग्यो, गोल्सनले अहिलेसम्म सबैलाई कानीखुसी गर्दै उसको र हिरामानको सम्बन्धको कुरा भनिसके होली। उसको पेटमा कुरा हटाउँदैन। मिश्रीको शङ्का बढ्दै गयो। उसलाई लाग्यो हिजो अस्ति नै गोल्सनले उसको कुरा एक कान दुई कान मैदान गरिसकेकी होली, जुन उसलाई थाहा थिएन। ऊ भित्रभित्रै डरले निस्सासी। हिजो उसलाई होस थिएन, आज उसलाई होस भयो। हिजो यताउताका छिमेकीहरूले उसलाई एकनाससँग हेरिरहेका थिए, त्यस्तै बाटाका पसलेहरूले पनि एकनाससँग हेरिरहेका थिए। त्यो हेराइ पहिलेको जस्तो थिएन, अर्कै छाँटको थियो। डरले केही बेर पिल्सिँदा पिल्सिँदै उसलाई अचानक सारा शङ्का निराधार भयो। होइन, ती सबै हेर्नेहरूले उसलाई पहिलेकै जस्तो हेरेका हुन्, नत्र त्यो उतापट्टिको सानो मायाले पहिले जस्तै हाँसेर किन भन्थे भात खायो? सोच्दा सोच्दै उसलाई हलुङ्गो भयो। फेरि तैपनि उसले सोचे, गोल्सनले भनेको छैन भने केही दिनपछि भन्नेछ। उसको मुख थुन्न मिश्री उसलाई अस्ति किनेको नयाँ फरिया दिनेछ। फरियाले पनि मानेन भने ऊ औँठी दिनेछ। आमाले औँठी खोइ भनेर सोधी भने जा बाटोमा हरायो भन्नेछ। साँझमा गोल्सन फेरि आई। उसलाई देख्न साथ मिश्रीको मुटु ठुकठुक गर्न थाल्यो। ऊ छट्केर भाग्न खोजे। गोल्सनले उसको हात समाउन साथ ऊ झस्की र स्तब्ध भई। गोल्सनले भने, उसो भए कहिले जाने त? मिश्री जवाफ नदिई यन्त्रवत आफ्नो कोठामा पुगी। गोल्सन पनि पछि पछि लागिरहेकी थिए। मिश्री केही जवाफ दिन नसकेर बसे। गोल्सन अझै जवाफको प्रतीक्षामा थिए। त्यसै बस्दा बस्दै मिश्रीले एकदम असहाय अनुभव गरी र उसको आँखामा आँसु तप तप झर्न लाग्यो। गोल्सनले भने, उसो भए? मिश्रीले फरियाको छेउले आँसु पुसी र केही हाँस्न खोज्दै भने, गोल्सन। केही बेर पर्खेर गोल्सनले फेरि भने, भन्नुहोस् न। मिश्री अचानक अज्ञातबाट फर्के झैँ झस्की र पहिलेकै स्वरले भने, तिम्रो काजीलाई भनिदिनु। के भन्ने? मैले कसरी जाने गोल्सन, तिमी नै भन। मैले जानुहुन्छ र उसले के भन्ला? कसले? मिश्रीले चकित भएर गोल्सनलाई हेरी। ऊ शर्माई। ऊ कसरी कसलेको जवाफ दिन सक्छ मेरो पोइले भनेर झटपट भनी, बाले आमाले।
गोल्सन मुस्कुराइरहेको देखेर उसले शिथिल भएर भने, तिमी नै भन, मलाई बा चाहिँदैन, आमा चाहिँदैन, सारा मानिसले मलाई छिछि गर्दैनन्, तिमी नै भन। उसले हात उल्टाइ पल्टाइ दयनीय भएर गोल्सनलाई हेरी। गोल्सन खेतका छाडेर हाँसी, तिमी हाँस्छौ? मिश्रीले सुस्केर हाली, नहाँसेर के गर्ने त, तपाईँको छाँट देखेर। के को डर, बाबुआमा 2-4 दिन रिसाउलान्, मुख हेर्दैन भन्लान्, पछि छोरी हो माया गइहाल्छ नि, अहिले हाहा गर्लान् भन्ने तपाईँलाई डर? केही नगरे पनि त मानिस त्यसै कुरा काट्छन्, भइगयो कुरा काटिहाल्लान् भने पनि 2-4 दिन काट्लान्, पछि थाकेर त्यसै चुप भइहाल्छन् नि। अनि सबैले पहिले तपाईँ कसकी स्वास्नी हुनुहुन्थ्यो, को हुनुहुन्थ्यो सबै बिर्सिन्छन्। अकस्मातको आघातले आश्चर्यचकित भए झैँ मिश्रीले गोल्सनलाई हेरी, त्यसरी हेरी मानौ ऊ भन्न चाहन्छे, उसो भए सबैले म पहिले उसकी स्वास्नी थिए भन्ने पनि बिर्सन्छन्, उसो भए उसले पनि म पहिले कहिले उसकी स्वास्नी थिए भन्ने पनि बिर्सन्छ, पछि तपाईँ आफैले बिर्सनुहुन्छ मानौ। गोल्सनले उसको मनको कुरा बुझे झैँ भन्दै गए, मैले पनि। मिश्रीले सुस्तरी भने। केही बेर दुवै चुप भए। उसले बिर्सदैन, उसले बिर्सन सक्दैन। मिश्रीले पोइको निर्दो आँखालाई सम्झँदै सोचे, उसो भए कहिले जाने भन्नुहोस् न, मलाई त्यो काजीले पिरेर छुट्टी, चैनसँग बस्न दिँदैन। गोल्सनले भने, कुनी कुनी मलाई थाहा छैन। मिश्रीले झर्केर भने। गोल्सनले केही नबोलेको देखेर उसले फेरि बल गरेर भने, म जान्न। उसो भए त्यसै भन्छु, मलाई मात्र के को खाँचो। गोल्सन उठी ऊ भर्याङमा पुगे। उसको गर्विलो हिँडाइ देखेर मिश्री एकदम भयभीत भई र विनीत स्वरले बोलाई, गोल्सन। गोल्सन फर्केर आएर मिश्रीलाई हेरिरही। मिश्रीले केही नबोलेको देखेर भने, किन बोलाउनु भएको? मिश्री तैपनि एकछिन अल्मलिरही। उसले जे भन्न खोजेकी हो त्यो मानौ सोचेको शब्दमा अटाएन। एकछिनपछि उसले सुस्तरी भने, तिम्रो काजीलाई भन्नु। गोल्सनले एकछिन पर्खी र सोधी, के भन्ने, छिटो भन्नुहोस् न। धेरै बेरपछि मिश्रीले भने, मेरो माया मार्नु भनेर म बिहे भए कि आइमाई, लागेको माया मर्दैन रे। मैले कति भने। गोल्सनले फुत्कन लागेको हाँसोलाई बलजफ्ती रोकेर भने। मिश्रीले गोल्सनलाई वाल्ल परेर हेरी, मानौ यो बोल्ने गोल्सन होइन, त्यही काजी हो। उसो भए? ऊ बिचैमा रोकिएर चुप भए। उसो भए कहिले जाने त? गोल्सनले भने। मिश्रीले त्यसै वाल्ल परेर गोल्सनलाई हेरिरही। गोल्सनले भने, पर्सी नि पर्सी। मिश्रीले हो होइन झैँ खाली टाउको हल्लाइरही। उसो भए काने पर्सी? मिश्रीले त्यसै चुम्बकीय टाउको हल्लाइरही। आमै, काने पर्सी त श्राद्ध छ, गोल्सनले भने। मिश्रीले झट्ट सम्झे, श्राद्धको दिनमा उसको पोइ आउँछ। आफैले आफैलाई गिच्याए झैँ आफू लगायत सबैलाई गिच्याए झैँ ऊ हाँसिर भनी, हो त्यस दिन जाने, नढाँट्नुहोस्। मिश्रीले फेरि आफू लगायत सबैलाई गिच्याए झैँ भनी, हो। उसो भए म काजीलाई त्यसै भन्छु। गोल्सन गएको धेरै बेर भइसकेको थियो। मिश्री एकदम झस्की। गोल्सनले सम्झेर गई, उसले हिरामानसँग जान्छु भनेको, आफ्नो पोइसँग जान्छु भनेको होइन। ऊ कोठाबाट बाहिर निस्की। उसले गोल्सनलाई अहिले नै, गोल्सनले हिरामानलाई भन्नुभन्दा पहिले नै भन्नुपर्छ, मैले त उसँग आफ्नो घर जान्छु पो भनेको, हिरामानसँग कहाँ हो र? ऊ भान्सामा दौडी। गोल्सन भान्सामा थिएन। आमा दाल केलाउन लागेकी थिए र भाउजू चामल निफर्न। मिश्री उभिएर आमा र भाउजूलाई हेरिरही। श्राद्धको दिनमा उसको पोइ आउँछ, त्यो पहिलो भेट चाहिँ हुनेछ र उसले सारा पीर पिराउबाट मुक्त पाउनेछ। ऊ पोइसँग घर जानेछ र कहिले यहाँ माइती आउने छैन। यहाँ कति दुःख छ, कति पीर छ। आमाले भनी, गोल्सन तल थिए होइन, खोइ उसलाई काममा पठाउनु छ। मिश्री एकदम आशंकित भएर आमालाई हेर्न लागि। आमाको अनुहारमा शङ्काको कुनै भावना नदेखेर हलङ्गो भएर उसले भनी, कुनी कहाँ गई क्यारे? तुरुन्तै उसलाई लाग्यो पोइसँग त्यो आखिरी भेट हुनेछ र त्यही भेटमा उनीहरू दुईको परस्परमा बिछोट हुनेछ। ऊ भान्साबाट हतारिएर ओर्ली। उसले आज अहिले गोल्सनलाई भेट्नै पर्छ र भन्नुपर्छ, मैले त उसँग पो घर जाने भनेको, हिरामानसँग कहाँ हो र? त्यस दिन गोल्सन फेरि आउँदै आइन। राति सुत्न खोज्दा उसलाई लागिरह्यो, गोल्सनले हिरामानलाई भनिसके होली र त्यो हिरामान फुरुङ्ग भयो होला। कस्तो भूल गरेको सोच्दै उसले कोल्टो फेरि ऊ गोल्सनलाई सम्झाउनेछ। उसले फेरि अर्कोतिर कोल्टे फेरि ऊ गोल्सनलाई सम्झाउनेछ। ऊ त पोइसँग आफ्नो घर जान्छु भनेको गोल्सनले पत्याइन र मानिन भने ऊ रिसाउनेछ र आँखा तरेर भन्नेछ, हेर म बाआमालाई भनिदिन्छु। त्यति भनेर पनि ऊ डराउन र हल्ला मचाउन खोजी भने ऊ आफ्नो लगाइराखेको औँठी दिनेछ। त्यस दिन राति आधा रात पख निन्द्रा आए जस्तो पनि छ, नआए जस्तो पनि छ, तन्द्रा जस्तो पनि छ र तन्द्रा होइन जस्तो पनि छ। त्यसै बखत उसको पोइको सुस्केराको आवाज उसले सुने, साँच्चीकै तिमी जान लागेको? ऊ राम्ररी बिउजी। कोठामा कोही थिएन, ऊ एक्लै थिए। सारा कोठा चकमन्न सामसुम थियो र त्यसै सारा घर टोल चकमन्न सामसुम थियो। उसलाई लाग्यो घरभरि व्यथा भरिएको सुस्केरा फैलिरहेछ। उसले त्यसै सुस्केरा हालेर भनी, म जाने होइन, सत्य म जाने होइन। बिहान उठ्दा उसलाई जो होइन त्यो हो र जे हो त्यो होइन भइरहेको थियो। अघिल्लो दिनको कुरा र रातको कुरा थमिलिएको थियो।
खाली परबाट आए झैँ आफ्नै सुस्केरा आवाजको भनक उसको कानमा परिरहेको थियो। म जाने होइन, सत्य म जाने होइन। उसले आँखा सुमसुमाएर खोली। पारीपट्टिको छेउको झ्यालमा घाम आएर त्यस्तै अल्झिरहेको थियो। त्यो घरको वरिपरि राति परेको सेतमा घाम लागेर बाफ उडिरहेको थियो। उसले धेर बेरसम्म त्यो घरलाई हेरिरही, निर्लिप्त र अनासक्त भएर। उसको त्यो घरलाई हेर्ने स्वभाव पनि सक्यो। ऊ झ्यालबाट एकदम हटी। उसलाई फेरि अघिल्लो दिनको कुरा प्रष्ट भयो। ओहो, उसले आफैले कसरी गोल्सनलाई भन्न सकेको जान्छु भनेर। उसले आजै सही गोल्सनलाई भन्नै पर्छ। ऊ माथि गई, गोल्सन थिएन। ऊ तल बाबुको कोठामा गई, गोल्सन त्यहाँ पनि थिएन। माथि कौसीमा गई, गोल्सन त्यहाँ पनि थिएन। तल छिडीमा गई, अह, गोल्सन त्यहाँ थिएन। गोल्सन आएकै थिएन। अनि मिश्री विवश भएर भान्साको एक कुनामा अक्षता केलाउन बसे। अक्षता केलाउँदा केलाउँदै अचानक ऊ चारैतिर हेर्थे। उसलाई फेरि यो भान्सा, त्यो गाग्रो सबै सपना चाहिँ लागिरहेको थियो। भाउजू चुलामा बसी भात पकाएको र उसको अनुहार आगोमा राखिएको सपना जस्तै लाग्यो। आफै त्यहाँ अक्षता केलाउन बसेको पनि सपना झैँ लाग्यो। अक्षताका दाना थालमा नाचिरहेका थिए र उसका औँलाहरू ती दानालाई छोएर अल्मलिरहेका थिए। केलाएको अक्षता कनिकासँग मिसिएर जान्थ्यो। आमाले उसलाई कोठामा खास्टो लिएर आउन अराएको धेरै बेरपछि उसले बुझी। ऊ उठेर निन्द्रामा हिँडे झैँ ओर्ली। तल कोठामा खास्टो लिन खोज्दा उसको बाबुले भने, मिश्री, आमालाई सोध्नु, पर्सीलाई ल्याउनु पर्ने कुरा के के बाँकी छ? म अहिले गएर ल्याउँछु। माथि के गरिरहेछ? तल आउनु भन्नु, मलाई दिउँसो फुर्सद छैन। मिश्री वाल्ल परिरही। उसले खाली फुर्सद छैन भनेको मात्रै बुझी। फेरि भान्साको थाल लिएर अक्षता केलाउन बस्दा उसले झसङ्ग सम्झी, खास्टो ल्याउन बिर्सिएछ। ऊ उठेर तल दौडी। आमा खोइ नि? बाबुले सोधे। खास्टो लिएर मिश्रीले हडबडाएर भनी, म पठाइदिन्छु। कोठाबाट बाहिर निस्कँदा ऊ भयले स्तब्ध भएर हेरिरही। गोल्सन हिँ गरेर हाँसिरहेकी थिए। गोल्सनले भने, म भर्खर आएको। मिश्री त्यसै पक्क परेर हेरिरही। मानी झनै बुझ्न चाहन्छे, गोल्सनलाई देखेको सपनामा हो कि विपनामा हो। गोल्सनले त्यसै रहस्यमय ढङ्गबाट भने, त्यहीँबाट। मिश्रीलाई अचानक होसमा आएझै भयो। ऊ आत्तिएर फर्याङ चढी र आफ्नो कोठामा गएर भित्तामा अडेस लगाउन पुगी। गोल्सन त्यहाँ आइपुगी र भनी, त्यो काजी खुसी भएर छुट्टी। मिश्री छनै नबोलेर मुख फर्काएर उभिरही। गोल्सनले भने, किन नबोल्नु भएको? म देखेर के को लाज तपाईँलाई? मिश्रीले अचानक फर्केर हेरी र दीनतापूर्वक खिसिक्क हाँसी। पछि भनी, लाज मानेको हो र गोल्सन? अहो, अबेर भयो, मलाई आमाले अघि नै आउनु भन्नुभएको। गोल्सनले चोलोभित्रबाट कागजको टुक्रा छिक्दै फेरि भने, लौ लिनुहोस् यो चिठी। यो काजीले मलाई एकछिन चैनसँग बस्न दिने भएन, घरमा आएर बोलाएर छुट्टी। कागजको टुक्रा भैँमा खसेको थियो। त्यो टुक्रालाई मिश्रीले तानिएर हेरिरहे। गोल्सन एकै झिङ्कामा उसले जे भन्न खोजेकी हो त्यो भन्न नपाउँदै हराए जस्तो उसलाई लाग्यो। त्यो चिठीको टुक्रा हावामा पल्टिरहेको कुल्टिरहेको थियो। फर्याङमा कोही ओर्लेको आवाज आउन साथ मिश्रीले झटपट त्यसलाई टिपी। फर्याङ ओर्लेको आवाज बिस्तारै बिलायो। मिश्रीले त्यो कागजको टुक्रा हेरी। त्यो त्यही हिरामानको अक्षर। अक्षरहरू सामूहिक रूपले बोलिरहेका थिए। तिमी आउँछौ भनेकीले मलाई यति खुसी लाग्यो कि बयान गरेर साध्यै छैन। पर्सि श्राद्ध सिद्ध्याएर राति ठिकठाक भएर आउनु, म बाटोको मोडमा मोटर लिएर बसिरहन्छु। मिश्री आफै विचित्र किसिमसँग खेतका छोडेर हाँसी। म बाटोको मोडमा मोटर लिएर बसिरहन्छु। उसले फेरि पढी र त्यस्तै किसिमसँग फेरि हाँसी। उसलाई सारा कुरा साराका सारा सबै गिज्याएको भान भयो। उसले आफूलाई गिज्याउँदै भने, तिमी जाने उसो भए? म जान्छु, कसैलाई के को वास्ता? उसले आफैलाई जवाफ दिए। लौ जाऊ त बा, आफ्नो मन परेकोसित। उसले आफैलाई त्यसै गिज्याउँदै भने, त्यो गुन्डोले तिमीलाई लुगा दिन्छ, गहना दिन्छ, त्यहाँ केही काम गर्न पर्दैन, नोकर चाकर प्रशस्त छन् त्यहाँ। महारानी जस्तै भएर बस बा, कति मजा हुन्छ। तिमीलाई आमा चाहिँदैन, बाबु चाहिँदैन, नाक काटिए पनि तिमीलाई वास्ता हुँदैन, कति हाई सन्चो तिमीलाई। मिश्री फेरि त्यस्तै विचित्र हाँसो हाँसी। त्यो बाटोको मोडमा त्यो गुन्डा उभिरहन्छ पर्खेर, यताउता पल्याकपुलुक हेरेर तिमी जानेछौ। त्यसले हात लम्काउँछ, तिमी मोटरमा बस्छौ, हुरुरु मोटर उठ्छ, तिमीले उडेर जान्छौ। त्यो गुन्डोले मोटरमा भन्छ, तिमी भन्न सक्छौ के भन्छ? मलाई थाहा छैन। उसले स्वाङको अभिनय गर्दै आफैलाई जवाफ दिए। मिश्री नानी, ए मिश्री नानी, माथिबाट भाउजूले बोलाई, माथि आमाले आउनु रे। मिश्रीले बोलाएको जवाफ दिन एकछिन अल्मली। भाउजूले बोलाएको स्वर पनि उसलाई गिज्याएको भान भयो। उसले त्यो चिठीलाई आफ्नो चोलोभित्र लुकाई। कागजको चिसो स्पर्श उसको छातीमा पर्यो। एक तमासको तीव्र सनसनाहट उसको शरीरभरि व्याप्त भयो। ऊ गम्भीर भई र एकछिन लस्त भएर भित्तामा अडेस लगाएर उभिरही। माथि गोल्सन तरकारी केलाउने काम सकाउँदै थिए। मिश्रीलाई देख्न साथ एकछिन गम्भीर भई र पछि दाँत देखाएर आफ्नै किसिमसँग मुस्कुराई। मिश्रीले घृणाले मुख फर्काई, तैपनि गोल्सनलाई केही भन्नु छ। उसले मुख फर्काई र आँखाले इसारा गरेर बोलाउन गोल्सनलाई हेरे, तर त्यसै बखत उसलाई भन्ने कुरा सबै सिद्धिए झैँ लाग्यो। मिश्रीको सारा शरीर अचानक सल्क्यो र उसले त्यस्तै घृणाले मुख फर्काएर हिँडे।
केही बेरपछि एकान्तमा गोल्छन परी। गोल्छनले भने, तपाईँको चित्त बुझ्यो अघि? मिश्रीले उसलाई केही भन्न मुख खोली। फेरि जम्मै कुरा बिर्से झैँ कुरा नै सबै सिद्धिए झैँ उसलाई लाग्यो। मिश्रीको दाजु फर्याङ चढिरहेको थियो। मिश्री त्यहाँबाट झटपट भागी। गोल्छनले दाजुलाई भनिरहेकी थिए, काजी जहिले हेरे पनि त्यस्तै, भर्खरको जवान। मिश्रीले घृणाको मुख बिच्काई। यस्तो बखतमा पनि गोल्छनले कसरी ठट्टा गरेर कुरा गर्न सके कि? दिनभरि गोल्छन घरमा काम गर्दै यताउता गरिरहे। मिश्री उसित एकान्त गर्न चाहन्थे र कुरा गर्न चाहन्थे, तर त्यस्तै उसित एकान्त पर्ला पर्ला जस्तो भयो कि तर्सेर भाग्थे। उसभित्र अचानक केही कुराका हडबडीको लहर पैदा हुन्थ्यो र त्यस्तै अचानक साम्य हुन्थ्यो र शिथिल हुन्थे। राति कोठामा ऊ एक्लै थिए। सारा कोठाभरि सुस्केर व्याप्त भए जस्तो उसलाई लाग्यो। उसले चिठी झेकेर पढी। चिठीका अक्षरहरू पनि सुस्केर हालेर बोले जस्तो उसलाई लाग्यो। थकित भएर उसले चिठीलाई त्यस्तै हातले रहन दिए। एकछिनपछि उसले अस्ति निन्द्रामा जस्तै पहिले सुस्केर हालेर बोलेको स्वर सुने, साँच्चीकै तिमी जाने त? उसले चारैतिर हेरी। उसलाई पोइको निर्दो आँखाले आँखा जुदाए जस्तो लाग्यो। ऊ रोई। केही बेरपछि उसले सोची, ऊ भोलि गोल्छनलाई सफा जवाफ दिनेछ जान्न भनेर। केही गरेर गोल्छनले फकाउन फुल्याउन खोज्दै कायल पारी र छोडिन् भने ऊ जे परे परोस् चिच्याएर कराउनेछ अनि पर्सि श्राद्धको दिनमा आफ्नो पोइसित घर जानेछ। त्यहाँ पनि पहिले जस्तै त्यो हिरामानले कायल पार्न आयो भने ऊ पोइलाई नेपाल छाडेर कतै परदेशमा काम गर्न कर गर्नेछ। अस्ति तराईतिर सर्ने कुरो उसको पोइले गरेको थियो। त्यही जाने बिन्ती भाव ऊ गर्नेछ। बिहान निन्द्राबाट बिउजदा घाम झुल्केको धेरै बेर भइसकेको थियो। झुल्केको मस्तिष्कले ताजगी पाएझै ऊ उठी र आफ्नै मतापमा मुखसुख धोइवरी भान्सामा गई। तर भान्सामा पुग्न साथ हिजो जस्तै तर्सेर ऊ फर्की। त्यहाँ गोल्छन बिहानै दाखिल भएर आमासित कुरा गरिरहेकी थिए। उसमा फेरि हिजो जस्तै नबुझिदो हडबडीको लहर पैदा भयो। केही बेरपछि गोल्छन ऊ भएको ठाउँमा आई हाँस्दै भने, ज्वाइँ साहेबलाई भोलिको निम्तो दिन जान लागेको। मिश्री वाल्ल परेर गोल्छनलाई हेरिरहे। दिक्क भएको स्वाङ गर्दै गोल्छनले फेरि भने, हुन्छ नगई भएन, भोलि चाँडो आउनुहोस् भन्छु। मिश्री ठिङ्ग मूर्ति झैँ उभिरही। गोल्छनले परिहासपूर्ण हाँसो हाँसेर भने, होइन त, त्यस्तै त भन्नु पर्ला। गोल्छन गइसकेपछि उसको त्यो परिहासपूर्ण हाँसो मिश्रीको आँखामा अल्झिरह्यो। ऊ चोट खाएर एकदम निली भई। गोल्छनले त्यस्तै परिहासपूर्ण हाँसो लिएर पोइसँग कुरा गर्नेछ। एकछिनपछि उसले हार खाए झैँ मनमा नै भनी, बिचरा उसलाई के थाहा, म जान्न, म जान्न। उसले सुस्केर हाली। गोल्छनलाई रोएर ऊ भन्नेछ, म जान्न, म जान्न। त्यसै बखत आमाले खलबल गर्दै कराएको स्वर उसले सुने, बुहारी, बुहारी। मिश्रीमा फेरि अचानक त्यस्तै हडबडीको लहर हिजो जस्तै फैलियो। ऊ हडबडाएर कोठाको यताउता गर्न लागि। कोठाको पारीपट्टिको घरमा आँखा पर्न साथ ऊ एकदम आतंकित भएर थचक्क बसे। त्यहाँ त्यो घरको त्यो झ्यालबाट हिरामान यतैतिर हेरिरहेको थियो। धेरै बेरसम्म पारीपट्टिको त्यो घरको प्रतिछाया उसको आँखामा नाचिरह्यो र ऊ उठ्न सकेन। गोल्छन भर्खर गएको तुरन्तै फर्के जस्तो मिश्रीलाई लाग्यो। उसले फर्केर हेरी गोल्छनलाई उसैतिर हेरिरहेकी थिए। उसले त्यस्तै परिहासपूर्ण हाँसो अनुहारभरि पोतेर भने, ज्वाइँ साहेब आउनुहुन्छ र किन आउनुहुन्थ्यो? मिश्रीलाई लाग्यो उसको अब बोल्नुपर्ने कुरै केही छैन। सारा विचार, सारा बुद्धि, तर्क शक्ति शून्य भएको उसलाई लाग्यो। ऊ भावनारहित आँखाले गोल्छनलाई हेरिरहेकी थिए र उसको आँखाको ढक्कनी खोलेको यन्त्र झैँ आफसे आप बन्द हुन्थ्यो। त्यसपछि ऊ छाया हिँडे झैँ घरमा हिँडिरहेकी थिए र उसको सारा जिउ यान्त्रिक झैँ थियो। कुनै असाधारण कुराको सामना गर्न नपरे जस्तो स्वाभाविक ढङ्गमा गोल्छनलाई आमासित कुरा गरेको देखेर आश्चर्य मान्न समेत मिश्रीमा शक्ति रहेको थिएन। त्यस्तै आमाको सोझो र अबोधपन देखेर पनि उसले आश्चर्य मानिन। उसलाई एकान्त पाएर गोल्छनले कानेखुसी गरेर भनी, लिनुपर्ने कुरा ठिकठाक पार्नुहोस्। उसले कुरा नबुझेर गोल्छनलाई हेरिरहे। गोल्छनले झर्केर भने, के हेरिरहनु भएको भनेको? लुगा ठिकठाक गर्नुहोस् भनेको, भोलि फुर्सद हुँदैन। हँ? मिश्री झस्की हट बनाएर आफ्नो कोठामा पुगे। हो, लिनुपर्ने कुरा ठिकठाक पार्नु छ, उसले मनमा नै भनी र बाकस खोल्न बसी। त्यस्तै उसले मनभित्र अर्कै असहाय शिथिल चित्कार सुने, होइन होइन। तैपनि उसले बाकस खोली पट्याएर राखिएका लुगाहरू पत्र पत्र उल्टाउन पल्टाउन लागि। त्यहाँ विभिन्न रंगका, विभिन्न बुट्टाका विभिन्न लुगाहरू, टोप्रेलका चोला, डम्बर कुमारीका खास्टा, छिरबिरे ढाकाका चोला, मर्सराइजका धोतीहरू र जर्जेटका सारीहरू थिए। ती सबले उसको आँखा तिर्मिरायो। अचानक उसलाई सारा कुरा बिर्से झैँ भयो। ऊ बाकसमा अडेस लगाएर बसी र उसले आफैलाई सोधी, किन किन लुगा सिउने? त्यसै बखत उसको भाइ रमेश भित्र पस्यो र उसलाई एकछिन हेरेर भन्यो, बाले भन्नुभएको मसला ससला किन्न पठाइसक्यौ रे? मिश्रीले केही जवाफ दिएन। रमेशले सोध्यो, किन नबोले कि के टोलाएको, पठाइसक्यौ रे? मिश्रीले झट्ट भने, पठाइसक्यो। तर तुरन्तै उसले फेरि सुस्केर हालेर भने, मलाई थाहा छैन। किन किन त्यसरी? कहाँ जानु लुगा लगाउन लागेको? म जाने। मिश्रीले सुस्केर हालेर भने, कहाँ? मिश्री झल्यास भई र हडबडाएर भने, कहीँ होइन, त्यसै भोलि जानु छ के?
उसले फेरि हात्तिएर भने, भोलि होइन पर्सि त्यहाँ। उसले बाकस बन्द गरी रमेश निस्क्यो। कहाँ कहाँ जाने? उसले फेरि आफैलाई भने। कोठाबाट बाहिर निस्कन साथ गाग्रो बोकेकी गोल्सनलाई उसले भेटी। गोल्सनले बिस्तारै कानमा भने, ठिकठाक पार्नुभयो? भोलि अलमल हुन्छ, म सबै आजै लगिदिन्छु। पर्दैन, मिश्रीले काँपेको स्वरले भने। गोल्सनले उसलाई सतीक्ष्ण आँखाले हेरी र भने, उसो भए भोलि नै। मिश्रीले हो सूचक टाउको हल्लाई। गोल्सनले भने, जे भए पनि आजै ठिकठाक पार्नु जाति, भोलि के हुन्छ के? आजै ठिकठाक पार्नु जाति। गोल्सनको आवाजले धेरै बेरसम्म मिश्रीको कान गुन्जिरह्यो। मिश्री यन्त्रचालित झैँ आफ्नो कोठामा फेरि पुगी र मोहिनी लागे झैँ बाकस खोल्न बसी। फेरि त्यस्तै रङ्गीचङ्गी कपडाहरूको बीचमा ऊ अल्मलिए। फेरि बाकसमा पहिले जस्तै अडेस लगाई र आफैलाई सोधी, कहाँ? हिरामान मोडमा उभिरहन्छ, मोटरमा अडेस लगाएर। अनि ऊ विचार शून्य भएर लुगा फाटलाई हेरिरही। त्यस दिन साँझ परेदेखि नै ऊ कपाल दुख्यो भन्ने न्यु थापेर कोठाको ढोका थुनेर बसिरही। बराबर घरको अतल गहिराईबाट निस्के झैँ गोल्सन बोलेको स्वर सुनिन्थ्यो र त्यो स्वर आमाको स्वरसँग मिसिन्थ्यो। फेरि छिनैमा भोलिको श्राद्धको निमित्त तयारी गर्न लागेका धेरै स्वरहरू परस्परमा टक्राउँथे। ती स्वरहरू एकले अर्कोलाई थिचेर निसासिरहेका थिए। आमाले आएर भने, भात खाऊ अलिकति, भोलि यतिको काम छ तिमीहरू भने। मिश्रीले खाली आमाको छायालाई हेरिरहे अनि बिस्तारै आमाको खुट्टालाई हेरी। त्यो खुट्टा सुलुत्त परेको, गोरो भुलुक्क उठेको थियो। ऊ चुम्बकीय झैँ त्यही खुट्टालाई हेरिरहे। अलिकति खाऊ, के हुन्छ र? कपाल दुखेको त हो नि, ज्वरो आएको छैन क्यारे? एकदम आज्ञाकारिणी भएर सुस्तरी हुन्छ भनेर मिश्री उठे। ऊ भात खाँदै थिए। काँस घाँटीबाट कसरी भित्र गएर ओर्लियो त्यो सोच्न समेत उसमा समर्थ थिएन। उसको सारा शरीर विवश, निरस, उसको आत्मा समेत हारे जस्तो भइसकेको थियो। भाउजूले उसलाई दाल दिउँ भन्दा त्यो स्वर उसलाई घृणा भरिएको लाग्यो। हो, ऊ घृणित हो र घृणाको विरुद्ध बोल्न समेत उसको सामर्थ्य छैन, हक छैन। उसले कसैको मुख नहेरी भात खाई सिद्धाई कोठामा आएर ऊ सिरक ओढेर सुते। उसलाई निन्द्रा आएको थिएन। रात स्थिर भएर अडे जस्तो उसलाई लाग्थ्यो र यस्तै छिटो छिटो दौडे जस्तो पनि उसलाई लाग्थ्यो। उसलाई लाग्थ्यो ऊ भागिरहेछ एक्लै वन जंगल पर्वत र कौशीबाट देखिने सेतो हिमालको टाकुरामा। फेरि रात अचानक स्थिर हुन्छ र उसले आफूलाई सिरक ओढेर सुतेकी देख्छे। बिहान आँखा खोल्दा उसले आफ्नो जिउलाई महसुस गरी। उसले आफ्नो हातलाई देखी र ताजुब भएर हेरी। ऊ अझै बाँचेकी छ, मरेकी छैन। अझै मान्छेहरू, उसका आमा बाबुहरू खलबल गर्न सक्छन्। ऊ केही हाँसी। उसले यन्त्रवत झ्याल खोली। पारिपट्टिको त्यो घर अझै त्यही छ, बिलाएको छैन। त्यो घरमा त्यस्तै पहिले जस्तै घाम लागेको छ र त्यस्तै छ। गोल्सन अरूहरूको आँखा छली छली आफ्नो नजिक आए जस्तो मिश्रीलाई लाग्यो। गोल्सनले भने, सबै कुरा ठिक पार्नुभयो? मिश्रीले खाली गोल्सनलाई अपलक हेरिरहे। गोल्सन पनि अझै त्यस्तै छ। गोल्सनले हतारिएर भने, ठिक पार्नुभयो भनेको? पारेको छैन। मिश्रीले कातर भएर गोल्सनलाई हेर्दै भने, किन नपार्नु भएको त? पार्छु, विवश स्वरले मिश्रीले भने। त्यसै बखत तरकारीको भारी बोकेर एकजना मान्छे आइपुग्यो र भन्यो, कहाँ राख्ने? गोल्सनले झर्केर भने, त्यहाँ हो र? त्यति पनि थाहा छैन, माथि भान्सामा। मिश्री अहिले केही हाँसी। गोल्सनले झर्केर भने, के हाँस्नु भएको, ठिक पार्नुहोस्। त्यसै बखत गोल्सन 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 बोलाएको आवाज आयो। गोल्सनले दिक्क भएर भने, कति बोलाउँछन्, ठिक पार्नुहोस् है, गएँ। गोल्सनले फेरि मिश्रीलाई भने। भोजका निम्ति मासुको भारी आइपुग्यो। श्राद्ध सुरु हुन लाग्यो। आमाले रमेशलाई काम गरेन भनेर छपारी र मिश्रीलाई ताम्रपत्र थमाउँदै भने, के टोलाए कि म एक्लैले मात्रै के गर्ने? ताम्रपत्र लिएर ओर्लँदा भर्याङमा गोल्सनले भने, ठिक पार्नुभयो। मिश्री केही नबोली ओर्ली। गोल्सन पिछा गरिरहेकी थिए। मिश्री हतारिएर ओर्ली। गोल्सन भेट होला एकान्त देखेर तर्सिरहेकी थिए। यस्तै मान्छेहरूको होलबाट पनि ऊ भागिरहेकी थिए। श्राद्ध सिद्धियो। पिण्डमा पूजा गर्न आमा कराएर मिश्रीलाई बोलाइरहेकी थिए। मिश्री पुगी र हातमा अक्षता लिएर पूजा गर्न लाग्दा पिण्डमा सारा पितृहरू जम्मा भएर उसलाई टोलाएर हेरे जस्तो लाग्यो। बाबुले टीका लगाएर दक्षिणा दिन लाग्दा मिश्रीका हातबाट पचन्नी खस्यो। मिश्रीले झटपट पचन्नी टिपी र त्यहाँबाट हिँडे। एकान्त देखेर तर्सिरहेकी थिए। त्यस्तै होल देखेर पनि तर्सिरहेकी थिए मिश्री। तर गोल्सनले उसलाई भेट्टाई र भनी, अझ ठिक पार्नु भएको छैन? केही बेर मिश्रीलाई क्वार क्वार्ती हेरेपछि उसले फेरि भने, जानुस् कपाल कोर्नुहोस्, म आफै ठिक पारिदिन्छु। आज्ञाकारिणी झैँ भएर मिश्री आफ्नो कोठामा पुगी। गोल्सनले भने, खोइ साँचो दिनुहोस्। मिश्रीले केही नबोलेर साँचो दिए। गोल्सनले भने, जानुहोस् कपाल कोर्नुहोस्, पछि फुर्सद हुँदैन, कपाल नकोरी जानु छैन। मिश्री ऐना अघिल्तिर गएर कपाल कोर्न बसी। आफ्नो अनुहार ऐनामा देख्न साथ ऊ झस्की। 2-3 महिनामै कति दुब्लाएकी हो, कति ओइलाएर निन्याउरो भएको अनुहार उसको। गोल्सनले भने, कश्मीराको खास्टो झिक्ने? मिश्रीलाई आफ्नो जस्तै अनुहार कहीँ तस्बिरमा देखे जस्तो लाग्यो। गोल्सनले भने, जाडोको याम, कश्मीराको खास्टो चाहिन्छ। हो, मिश्रीले सम्झे, महादेवको जन्तीमा जाने डकिनी जस्ती ऊ छ।
ऊ आफै खिसिक्क हाँसी। केही जवाफ नपाएर गोल्सनले भने, जे पनि चाहिन्छ जस्तो। बाहिर मिश्रीको दाजु सानुमान सानुमान बोलाउँदै भर्याङ चढिरहेको थियो। गोल्सनले हडबडाएर भने, छानेर साध्यै छैन, एक दुईवटा चोलो, एक दुईवटा खास्टो, त्यस्तै दुई चारवटा फरिया भए त पुगिहाल्छ नि। मिश्री कपालमा गाङ्गियो हातले खुसारेर एकनाससँग आफ्नो अनुहार हेरिरहेकी थिए। बाहिर खलबली मचिरहेको थियो। गोल्सनले झटपट दुई चारवटा चोलो, दुई चारवटा खास्टो र तीनवटा फरिया जुन जुन हात पर्छ त्यही त्यही झिकी र पोको पारी। लामो सास फेरेर विजयी भए झैँ उसले भने, लौ सिद्धियो, के गर्नुपर्छ र? ओहो, तपाईँ के गरिरहनु भएको? अझै कपाल कोर्न सिद्ध्या छैन? मिश्रीतिर हेरेर उसले भने। मिश्रीले सुस्तरी सुस्तरी कपालमा काङ्गियो चलाई। गोल्सन लौ त कोर्नुहोस् है भनेर हिँडी। मिश्रीले काङ्गियो चलाउन थामेर फेरि आफ्नो अनुहारलाई एकनाससँग हेरी। पछि उसले काङ्गियो भुइँमा फालिदिई र ऐनालाई घोप्ट्याएर उठी। ऊ कपाल कोर्दिन, ऊ राम्रो पनि पार्दिन। त्यसबेलासम्म तान्त्रिक पूजा खत्तम पारेर मिश्रीका बाबु र आमाहरू ओलिसकेका थिए। 2 बजिसकेको थियो। मिश्री पनि सँगै बसेर बाबु दाजुसँग भोज खान बसी। भोज खाइरहेको बखतमा गोल्सन बराबर भित्र आएर उसलाई सशङ्कित भएर हेर्दथे। भोज खान सिद्धिएपछि मिश्रीमा अचानक हडबडीको लहर पैदा भयो। केही गरी उसको पोइ आएन भने, आज बिरामी भएर आएन भने। 4 बज्यो, 5 बज्यो, 6 पनि बज्यो। अरूहरूले भोज पनि खाइसिद्धाए। अहिलेसम्म उसको पोइ आएको छैन। केही गरी आएन भने उसले पोइलाई हेर्नै पर्छ, पोइसँग कुरा गर्नै पर्छ, उसको करुण आँखासित आफ्नो आँखा मिलाएर केही भन्नै पर्छ। त्यसकारण त यो श्राद्धलाई ऊ त्यसरी पर्खिरहेकी। ऊ भान्साको ढोकामा अडेस लगाएर सोचिरहेकी थिए। उसलाई लागिरह्यो पोइको आँखाको गहिराईभित्र डुबुल्की मार्यो भने ऊ सन्चोसँग मर्नेछ। के गरिरहेको, किन बाटो छेकेर उभिरहेको? खानेकुराको भारी बोकेको एउटा मान्छेले भन्यो। मिश्री त्यहाँबाट हटी। गोल्सनले भर्याङमा आफ्नो खास्टोको छेउ तानी। उसले फर्केर गोल्सनलाई जिल्ल परेर हेरी। मानौ उसलाई लाग्यो ऊ जुन ठाउँबाट पहिले नै मुक्त पाइसकेकी थिए एकै झिम्कामा फेरि त्यही ठाउँमा आइपुगे। गोल्सनले भने, तपाईँले कपाल कोर्नै भएको रहेनछ, सिँगार पटार पनि गर्नुभएको रहेनछ। मिश्रीले भने, कपाल कोर्दैन। किन, त्यसै जाने हो? उसले त्यसै विवश भएर गोल्सनलाई हेरिरहे। मान्छे आयो। गोल्सन हटे। मिश्रीलाई लाग्यो उसको स्वर उसको होइन, त्यो हो भनेको उसको स्वर होइन। 7 बजिसक्यो, उसको पोइ अझै आएको छैन। वर्षौं वर्षौं दिनदेखि, धेरै दिनदेखि, मानौ पूर्व जन्मदेखि ऊ त्यो पोइलाई पर्खिरहेछ, पर्खिरहेछ र ऊ अझै आएको छैन। मिश्री भराङनिर मटानमा बसिरही। भराङको हरेक पाइलालाई सास रोक्न सुनिरहेकी थिए। अहिले उसको मुटु एकदम ढुकढुक गर्न लाग्यो। त्यो उसको पोइको भर्याङ चढेको आवाज थियो। ऊ उठी र मटानको झ्यालमा गएर बसी। पोइको त्यो जुत्ताको आवाज तल मिश्रीको बाबुको कोठाभित्र घुस्यो र त्यहाँ बिलायो। गोल्सन मिश्रीको नजिक आएर उभिरहे। मिश्री आत्तिएर एकातिर हटी। ऊ आफ्नो कोठामा भागी। ऊ भित्रभित्रै आर्त पुकार गरिरहेकी थिए, हे भगवान, हे भगवान। केही बेरपछि गोल्सन त्यहाँ कोठामा पनि। केही बेर यसो उसो गरेपछि उसले भने, सँगै बसेपछि, धेरै दिन सँगै हिँडडुल गरेपछि जस्तो सुकै भए पनि माया मार्न गाह्रो हुँदो रहेछ। मिश्रीले गोल्सनलाई पुलुक्क हेरी, मानौ बुझ्न चाहन्छे यो गोल्सन त्यही गोल्सन हो। गोल्सनले भने, माया नगर्ने जति त मान्छे नै होइन। मिश्रीलाई अहिले आभास भयो, यो गोल्सन त्यो गोल्सन होइन। उसले सुस्तरी सोधी, कहाँ हुनुहुन्छ? तलै हुनुहुन्छ? माथि जानुभयो। मिश्री कोठाबाट उफ्रेर निस्की र त्यसै गतिले भर्याङ चढी अनि भान्साको ढोकामा पुगेर उठिङ्ग उभे। भित्र पोइले खान सुरु गरिसकेको थियो। उसलाई आश्चर्य लाग्यो, त्यो अनुहार त्यही हो। उसले हेरिरही, त्यो उसलाई त्यस्तै छ, तर केही दुब्लाए जस्तो छ। त्यो आँखा त्यस्तै करुण छ। ऊ हेरिरहेकी थिए त्यो करुण आँखा। दाजुसँग कुरा गर्दा गर्दै केही हाँस्यो। अहिले फेरि त्यस्तै करुण भयो। किन यहाँ उभिनु भएको? त्यस्तो हेर्न मन छ भने भित्र गए पनि हुन्छ, भाउजूले भने। मिश्री अहिले साँच्चीकै भित्र जान खोजी, तर रोकी। उसले जिल्ल परेर हेरी, मानौ भर्खर उसले देखी त्यहाँ पोइसँगै दाजुको साथी पनि भोज खाइरहेको थियो। ऊ फेरि त्यसै ठिङ्ग उभिरही। अहिले उसको पोइले केही गम्भीर भएर उसको दाजुलाई केही भन्यो। हेर्दा हेर्दै मिश्रीको आँखा स्वप्नमय भयो। ऊ अहिलेको यो मिश्री होइन, ऊ बिहे भएको सालको मिश्री हो। यो श्राद्धको दिन पनि आजको होइन, बिहे भएको सालको हो। उसको पोइ अहिले जस्तो किसिमको भोज खाइरहेको छैन, बिहे भएको सालको जस्तो किसिमले लाज मानी मानी खाइरहेको छ। यो बिहे भएको सालको श्राद्ध हो, आजको होइन। त्यसकारण ऊ यहाँ बसेर हेरिरहेकी छैन। तल कोठामा बसेर फुपूका छोराहरूले बयान गरेको कुरा सुनिरहेछ। कसरी उनीहरू सबैलाई लाज मानेर पहिले हेऱ्यो, कसरी उसले मासु टिप्यो, कसरी उसले चिउरा मुछ्यो। यो भोज आजको होइन, बिहे गरेको सालको हो। त्यसै बखत गोल्सनले उसलाई ताने। एकै झिङ्कामा खाइरहेको पोइको अनुहार उसको सामुबाट हरायो। ऊ एक छट्कामा भर्याङमा पुगिसकेकी थिए। त्यहाँ मोटमा पर्खिरहेछ अघिदेखि। गोल्सनले सुस्तरी भने, गोल्सनले उसलाई फेरि केही घचेटी। मिश्री भान्साबाट तल पुगिसकेकी थिए। गोल्सनले भने, तपाईँको लुगाको पोका मैले बोकेकी छु, लौ जुत्ता लगाउनुहोस्। उसले जुत्ता अघिल्तिर राखिदिए। मिश्रीले बेहोसैमा जुत्ता लगाई। गोल्सनले उसको हात समातेर तानी। ऊ तल छिडीमा पुगिसकेकी थिए। डराउनु पर्दैन, म छु, गोल्सनले भनी एकै झिम्कामा सपनामा हराए झैँ मिश्री घरबाट बाहिर निस्किसकेकी थिए। दर्शक तथा श्रोतावृन्द, लघु उपन्यास पल्लो घरको झ्याल सकिएको छ। तपाईलाई यो उपन्यास कस्तो लाग्यो? यो उपन्यास कथाकार गोबिन्द बहादुर मल्ल गोठालेज्यूले लेख्नु भएको हो। केही प्रतिक्रिया भए यस भिडियोको मुनि कमेन्टमा उल्लेख गर्नुहोला। आजको लागि यति नै। भोलिको भिडियोमा अर्को कथाको साथ उपस्थित हुने नै छु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।